केही एक दुईजना साथीहरू बडो बाटो बिराएर विचलित भएर गएका छन्। मैले त भनेको छु, केही दिनपछि हेर्नु होला, सरी भन्दै सबै यहीँ आउनेवाला छन्। अन्त जाने कुनै ठाउँ छैन, सबै यहीँ आउनै पर्छ। किनकि हामी राष्ट्रको पक्षमा, जनताको पक्षमा, क्रान्तिको पक्षमा, समाजवादको पक्षमा हामी दृढतापूर्वक अगाडि बढ्ने संकल्प लिएका छौँ र यो संकल्पलाई कसैले पनि तोड्न सक्ने छैन। सबै अलिकति पनि देशको माया गर्ने, जनताको माया गर्ने मान्छे यहाँ आउनै पर्छ। अर्को कुरा, हामीले फेरि कम्युनिस्टहरू मात्रै मिले पुग्छ पनि भनेका छैनौँ। राष्ट्र बचाउनको लागि, लोकतन्त्र बचाउनको लागि, शान्तिको रक्षाको लागि हामी अरू लोकतन्त्रवादी शक्तिहरूसँग नि मोर्चा बनाउन जरुरी छ। हामी लगातार नेपाली काङ्ग्रेससँग पनि संवादमै छौँ। म तपाईहरुलाई भन्न चाहन्छु, अब बिस्तारै तपाईहरुले मधेसतिर देखिराख्नु भएको होला, अन्यत्र पनि देखिराख्नु भएको होला, अन्य सन्दर्भमा पनि हामी नेपाली काङ्ग्रेससँग पनि गम्भीर रूपले संवाद गरेर यो लोकतन्त्रको रक्षा, किनकि हिजो हामीले संविधान सभा र संघीय लोकतान्त्रिक गणतन्त्रको निम्ति 7 राजनीतिक दल र तात्कालीन नेकपा माओवादी मिलेर जे ल्याएको हो त्यो नै अहिले धरापमा छ भने हामी सबै फेरि एकचोटि एकजुट हुनुपर्छ, मोर्चाबद्ध हुनुपर्छ भन्ने हाम्रो विश्वास छ। हामी त्यतापट्टि पनि लगातार जोड गरिराखेका छौँ भन्ने कुरा पनि म तपाईहरुको अगाडि राख्न चाहन्छु। र मलाई विश्वास छ हामी पनि आत्मआलोचना गर्न तयार, सबभन्दा बढी त हामी आत्मसमीक्षा गरि नै राखेका छौँ। अरू राजनीतिक दल र नेताहरूले पनि आत्मसमीक्षा गरून्, आफैलाई फर्केर हेरुन्, गल्ती कहाँ भयो, यति ठुलो विद्रोहको स्थिति पैदा कसरी भयो, यति धेरै धनजनको क्षति केही घण्टाभित्रै कसरी हुन पुग्यो, सबैले समीक्षा गर्नै पर्छ। मलाई विश्वास छ हिजो 12 बुँदे समझदारी र शान्ति सम्झौताका पक्षधर राजनीतिक शक्तिहरूले आत्मसमीक्षा गर्नेछन् र हामी फेरि एकै ठाउँमा हुनेछौँ र एउटा राष्ट्रिय शक्ति निर्माण गरी छाड्नेछौँ। म यो कुरा पनि म यहाँ उपस्थित सबै कमरेडहरू र मित्रहरू र आदरणीय जनसमुदायलाई भन्न चाहन्छु, तपाईहरू पनि टोल टोलमा, गाउँ गाउँमा राष्ट्रको सङ्कट समाधानको निम्ति